दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ जित बहादुर बिष्ट बुवा। स्वागत छ।
स्वागत छ, स्वागत, स्वागत।
नमस्कार।
नमस्कार।
आज मैले तपाईँको कामको अलिकति डिस्टर्ब गरेँ, काम गरिराख्नु भएको रहेछ।
होइन, के बाधा पर्दैन।
तपाईँ त कति वर्ष पुग्नुभयो अरे?
म 70 र 4 74।
74 वर्ष पुग्नुभयो। 74 वर्षको उमेरमा कम्मरमा खुकुरी होइन, काम गर्ने जोस उही छ।
छ छ छ छ छ।
अन्त तपाईँ पनि हर्क साम्पाङ जत्तिकै थाक्नुहुन्न रहेछ होइन?
यसो छ नि त, हर्क साम्पाङ भनेको आज पनि जङ्गल गएको छ। यी के हुन्छ भने खुर्र त्यहाँ छ भने एकैछिनमा हेर्ने उहाँ पुग्छ। अब हिजो त्यहाँ हामीले त्यो मेसिनबाट सफा गरेर ल्याउँछौँ, अनि कस्तो गऱ्यो भने ऊ पर त्यहाँ भएन भने ए पर जाऊ सफा गर भन्यो। अब हर्केर म सँगसँगै यो जित बहादुर बिष्ट त के तगडा रहेछ भन्छ, अब के भन्नु मेरो साहेब।
मेयर साहबले।
अनि त्यस्तै हो,
74 वर्षको बुढो हर्क साम्पाङलाई पछ्याइरहेछ, अरूले सक्दैन फेरि।
पछि राखेको छ। होइन, त्यो अरूहरूले सके, तर 3-4 जना केटीहरू थिए हो कि ती बाख्री केटी, ती त सँगसँगै हिँड्थे कडा।
कडा।
अनि त्यस्तै छ। अब हामीले यहाँका टोललाई मैले के भने, अस्ति नै पटनाली जाँदाखेरि भने के भने भने, ए बिष्ट जितबहादुर मेयरले भनेको क्या, तँ मात्रै आउँछ त्यो टोलको मान्छे छैन भन्यो। अब के भन्ने, जाउँ भन्दा कोही मान्दैनन्, हो कि होइन त। अब पानी नआओस् त हर्केलाई बढिदिएको पानी नखस्छ। यहाँ तल यहाँ यो चोकमा हिरा भन्ने छ एउटा, हेर्नु है। त्यो हिरा भन्नेले एक दिन पहिलाको पाइप तान्दा है, लु बाबु यसरी जाउँ भने, हे हामी जाँदैनौँ, हामीले हर्केलाई भरिएको पानी नखोस् त। झन्डै झन्डै त्यो गुनी उसले झन्डै मलाई छोपी। अनि त्यहाँबाट चुपचाप लाग्यो। अनि जाने कुरो हामी गयौँ, त्यस्तै भयो। अनि यहाँका जनता के छन् भने अब हिजो पनि हामी गयौँ होइन, आज हामी भनेका के भने घरले जा जङ्गलले आइज भन्ने बेलाको मान्छे हामीलाई।
भन्ने बेलाको
तर किन अब यही गाउँमा बसियो, छोरा छन्, नाति जन्मिन्छन्, पनाति जन्मिन्छन् वा खनाति जन्मिन्छन्, उनीहरूको त जन्मथलो यहाँ हो नि त। म गए पनि होइन, परान्तुको लागि यो कृति नाम राखेको मैले, अरू के
यसरी तपाईँले आउँदा पुस्ताको लागि तपाईँले दुःख गरिराख्नु भएको छ।
दुःख गरेको सकुन्जेल दुःख गरेको छु। अब यी छोरा बुहारी छन् होइन, कोही विदेश छन्, कोही कहाँ छन् होइन, उनीहरूको नि मेरा जस्तै छोराछोरी हुन्छन्, नाति भएन। अब नातिबाट पनि के हुन्छ, पनाति हुन्छन्। अनि उनीहरूले भन्छन् अनि कहीँ गएछ, होइन हाम्रा हजुरबा हाम्रा बुढाउले के गरेको थियो भन्छ, नाम त चल्छ नि। अनि भरे हामीले ठ्याक्कै हेर्दाखेरि फलाना जग्गा यस्तो थियो, ढिस्का जग्गा यस्तो थियो भन्ने नाम चलाउन खोजेको। मलाई यो के भने अहिलेसम्म मलाई यो अलिकति ग्यास्ट्रिक छ न, आजसम्म यो उमेर भयो मेरो अपरेसन कहीँ केही भएको छैन।
गर्नु भएको छैन।
कहिले कहिले यसो बिमार हुन्छ, नै के के खर्लासु खायो, त्यसै गरेर म निको भएको छु। मेरो शरीरमा कहीँ अपरेसन भन्ने कहीँ छैन, छैन मेरो।
छैन।
यो ग्यास्ट्रिक चाहिँ दुधको चिया खायो भने अलिकति ढ्याउ ढ्याउ हुन्छ। अब हिजो पनि अब त्यो मान्छे पक्रेर गाडीमा हालेर लगे, लो अनि मेयर साहबले भने के भने, लो यसरी जानुपर्छ, यसरी सफा गर्नुपर्छ। त्यो मेसिनले चाहिँ भने यत्रा यत्रा ती सुकिया दाउरा चाहिँ उडाउँदो रहन्छ। अनि अलिक मोटो भएछ भने त्यो कसारहरू खरेटाले सोऱ्यो, अनि माथिबाट उँधो झार्दै आयो, त्यो टिप्दै आयो, उतार मेसिनले चाहिँ उडाउँदै उडाउँदै आउँछ। अनि त्यो माथि अनि त्यहाँबाट फेरि हिजो हामीले बिहानको नास्ता दही चिउरा खायौँ, अनि चौचौ खानेले खाए। अनि बिचमा अनि उसले भनेको थियो होला त्यो अरू अरू चाहिँ साथीहरू, अनि कोही भोक लाग्यो भने बिस्कुट दिनु है, चौचौ दिनु है। अनि त्यो पाइप पनि जग्गा जग्गा पानी निकाल्ने रहेछ नि त, अनि त्यो पानी चाहिँ अनि निकाल्यो खायो।
अनि खायो। अनि त्यहाँदेखि फेरि यता बाटो लाग्यो, कहाँसम्म आइछ। अनि त्यहाँ बाटामा बस्यो, कोही के भन्छन्, कोही नाचेका छन्, कोही गीत गाएका छन्, कोही के गरेका छन्। अनि त्यहाँबाट माथि यो पटनालीको सिरानमा देवीथानदेखि माथि आयौँ। अनि मेयर साहेब चाहिँ यता पानीतिर पाइपपट्टि लाग्नुभयो। हामी चाहिँ त्यो अनि यता किन जानु, यो देवीथानको बाटो झरौँ भनेको त तल झऱ्यौँ। तल झरेको कोही कोही छैनन्। त्यो पटनालीको हामीले खाना खायौँ नि पहिला कुनामा, त्यो कुनामा गएको कोही छैन। अनि पछाडि अनि यो माथिको यो के अरे सेतुलाल र हामी त्यहाँबाट झऱ्यौँ, त्यहाँ माथि पुगेर झऱ्यौँ। अनि तल बगरका छेउनेरी गाडी देख्यौँ, ठ्याक्कै 6 बजी रहेछ। अनि 6 बजी रहेछ। अनि त्यहाँबाट खानासाना घरबाटै बनाएर लगेको रहेछ क्या। तर हिजोको चाहिँ के भने भातभन्दा नि मासु ज्यादा,
मासु ज्यादा
थप्पी थप्पी खाए। अब त्यो के रहेछ भने साग सुँगुरको मासु अलग, कुखुराको अलग त्यो बनाएको।
अलग।
अनि त्यो कुखुराको बनाउने चाहिँ अनि मलाई के भनौँ भने कति सजिलो छ कुखुरा मासु मैले बनाएको भन्यो, बनाउन सजिलो बनाएको रहेछ। अनि त्यो खाए पी गरेँ। अनि त्यहाँबाट अनि यहाँ अनि त्यो यता गाडी अर्को मान्छे मेरो साहेब आइपुग्नु भएको थिएन। त्यहाँबाट चाहिँ हामी लु गाडीमा लगेर पुर्याइदिनु भनेर यहाँ बरपिपल नेरी नामेर हामी तिनजना यता आयौँ, उनीहरू उँभो गए क्या। अनि त्यस्तै छ। अब के
अनि यसरी तपाईँहरू किन मरिहत्ते, तपाईँ अघि नै भन्नुभयो घरले जा जा वनले आइजा भन्ने बेलामा तपाईँ त अलिकति अब उमेरले को हदले हेर्ने भने डाँडा पाखा उकाली ओह्राली गर्नु नसक्ने मान्छे र पनि अरू युवा जत्तिकै अरू जवान जत्तिकै भिरपाखामा कुद्नुहुन्छ, किन त्यसरी जाउँ जाउँ लाग्छ त बुवा?
यसो छ, मैले अघि भनिसकेँ नि, हाम्रो शरीर जति बुढो भयो त्यति सास बढ्छ। यसो गर्छु उसो गर्छु भने सास बढ्छ। अब अघि मैले भने नि, छोरा नाति पनाति खनाति तिनीहरूको चाहिँ कृतिमा जहाँ गए पनि हामीले गरेको काम गरेको हाम्रा नाम भनौँ यहाँनिर मुन्टारासम्म पुगेका हुन्छन्। गर्ने मान्छेको, नगर्ने मान्छेको पुग्दैन नि, पुग्छ त, गर्ने मान्छे पुग्छ।
पुग्दैन।
अनि त्यही कारणले मैले भविष्यको लागि नाम रहोस्, कृति चलोस् भनेर मेरो यो सास बढेको त्यति हो।
अब यो पछिल्लो समयमा हर्क साम्पाङलाई देश दुख्दाखेरि, कुनै जनता मर्दाखेरि एकदम ऊ भावुक हुन्छ। अस्ति पनि बगरैभरि आफू पनि रुवायो, श्रमदाता पुरैलाई रुवायो, तपाईँले पनि पिल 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 आँसु झारिराख्नु भएको थियो
यो लास्टको शनिबार
चम्फुलेको दोभानमा होइन? मान्छे उहाँ के अरे राजावादी र गणतन्त्रवादीको त्यो राजावादीको आन्दोलनमा त्यहाँ पत्रकारलाई थुनेर मार्दाखेरि चाहिँ उहाँ चाहिँ मन थाम्नु नसकेर जनता हजारौँ जनताको माझ रुनुभयो।
होइन,
सबैलाई रुवाए पनि तपाईँ पनि बुढो मान्छे, तपाईँको आँखामा आँसु आयो क्या।
आँसु आयो नि त। तर
त्यसरी किन ठ्याक्कै तपाईँको बुढो मनले पनि त्यो हर्क साम्पाङ को आँसु खस्दाखेरि मिलो, कनेक्सन मिलो, तपाईँको आँखाबाट पनि आँसु झऱ्यो भयो।
झरे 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 झरे। फेरि म यस्तो विपत्ति परे ठाउँमा यो जहाँसुकै होस् होइन, कोमलो बुन्छ कि मेरो आँसु गिरिहाल्छ। हेर्नुहोस् आँसु। अब यो मेरो जेठी बुहारी हो, अब जेठो छोरो विदेश जाने बेला भयो, अब जाने बेला टिको लगाइदिनु पऱ्यो नि त, आँसु गिरिहाल्छ। यो कोमलो बुन्छ मेरो। तर म धेरै बोल्छु, मेरो बोली अलिक ठुलो छ, तर मेरो यो हृदयमा पाप भन्ने एक रत्ती छैन, छैन, पाप छैन।
छैन।
म गरिब दुखी जसुकै होस्, केटाकेटी जुनै जात हिंसा गरेर म बोल्न मन लाग्दैन, हिंसा गरेर कभी म बोल्न मन लाग्दैन मेरो।
अनि अब हर्क साम्पाङलाई त्यति साह्रो जनता र देशको माया किन लाग्दो रहेछ त? तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ त एउटा बुढापाका मान्छे, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्।
होइन, यसो छ नि त। हर्क साम्पाङ उसले धराने जनतालाई म पानी खुवाउँछु भनेको हो नि त। भनेकोले उसले पनि जान त एकखेप ऊ पनि अब स्वर्ग नै जान्छ, बाँच्न त कोही बाँचिँदैन, तर परन्तु उसका पुस्ता उसको सबै उसले नाम चल्नको लागि ढ्याउती गरेको।
बाँचिँदैन।
उसले किनभने ढ्याउती गरे, मैले यति गरेँ, यस्तो गरेँ। अब यहाँदेखि अब भनौँ यसलाई युके भनौँ, अमेरिका भनौँ, जहाँसुकै भनौँ, यसलाई सहयोग नगर्ने कोही छन्?
छैन।
छ त? अब त्यो चिन्ने डाँडामा पारुङ बनाउँदैछ होइन, अब कहाँदेखि सहयोग आयो, कसरी गर्यो, त्यो कसको लागि? पर अब पहिलाको मेयरले के गर्यो, बुद्ध चोकमा, बुद्ध चोक अहिले पनि बुद्ध चोक चिन्ह चोक राखेको हो कि नि त?
हो,
त्यो हर्केले, हर्के तिलकले।
तिलकले।
अब त्यो बुद्ध चोक हुँदा नि किन चिन्ह चोक राख्नु होइन? उसले त अब बरु यो भनौँ यो धरान एरियामा चाहिँ त्यस्तो कहीँ बदलेको छैन नि त। बरु चिन्ने डाँडा भयो वा साबुन फ्याक्ट्रीतिर भयो उता गयो। तर हाम्रो हर्क साम्पाङको के छ भने मान्छेले जति मुद्दा लगाउन् जेसुकै गरून्, उसले गर्छु भनेको चिज उसले नगरिकन हुँदै हुँदैन। अरू जेसुकै एक हो उसले भनाइ नै छ, म बाटो बनाउँछु, यस्तो बनाउँछु, उसले भनेको होइन त, म पानी खुवाउँछु।
एक करोड।
त्यति नै भन्यो, अहिलेसम्म पानी खाइएको छ। के भने अब हर्क साम्पाङले
आफ्नो मनले बोलेको कुरा छोडिदिन्न, सिकार हुँदैन।
नाम पनि कमाउने, जनतालाई पनि हेऱ्यो, यो जनताकै लागि सुविधा। अस्ति त्यो लास्टमा के भन्यो, हजुर मलाई नमस्ते नभन्नुहोस्, म साह्रै ठुलो मान्छे होइन, तपाईँहरूको उपरमा छ, भविष्यको लागि तपाईँहरूको उपास्य छ। यो जनतालाई उसले हेरेको पानीको लागि, पानीकै लागि उसले झ्याउती गरिएछ, अब पानी खुवाउँदैछ, अब उसको पनि नाम चलो, जनताको पनि नाम चलो, हर्केले
धरानलाई विश्वमा पनि चिनायो।
सबैलाई चिनायो त। अब उसले चिनाइसकेपछि के भयो? अब चिनाइसकेपछि ए यहाँ के भन्छन्, ए हर्केले के गर्यो भन्छन्, भन्नेले भनिराखेका छन्, हो कि नि त?
हो।
अब त्यो पाइप काटियो, तर यो किन यी दुश्मन दुश्मन भएर यी मिलेर आफू आफू गरेर त्यो पाइप काटियो, पाइप काट्यो, पानी ल्यायो, जोडो खुवायो। अब त्यहाँ भएन डबल पाइप ल्यायो, हो कि नि त? डबल पाइप ल्याएर उसले मजाले खुवाउँदैछ। हाम्रो मेरो लागि हर्क साम्पाङ के भने जनताको पनि हाई हाई हो, कोही दुश्मन भए पनि अरू जनताबाट हाई हाई छ, पानीको लागि पनि हाई हाई, मेरा लागि चाहिँ देउतै भनौँ,
अहिले फेरि तपाईँले पनि यो देउता भन्ने शब्द निकाल्नुभयो बुवा। यो अहिले तपाईँ 74 वर्षीय बुवाले पनि देउता भन्नुहुन्छ र यहाँ कति पढे लेखेको अहिले आधुनिक जमानाको मान्छे होइन ले पनि अहिले विदेशमा बस्नेहरूले विभिन्न अलिकति पढे लेखेको बुद्धिमान मान्छेहरूले पनि हर्क साम्पाङ जिउँदो भगवानै भन्छ त, किन बुवा यो जिउँदो भगवानै हो हर्क साम्पाङ भन्छ त?
देउतै हो नि त। अनि के भन्छन्, यसो छ नि त, यो यसो छ। हामीले हर्क साम्पाङ पहिला देखेको, पहिला बदलको चिन्ह थियो, हो कि नि त? अहिले लौरो भयो। यही सर्जु खोलामा मान्छेले खेदेर चप्पल लिएर चप्पल छोडेर भागेको हर्क साम्पाङ क्याम्पमा त्यस्तै गरे। अहिले उसले यो सर्जु यहाँ किन दुश्मन भए यहाँका मान्छे भन्नुहुन्छ भने यी अध्यक्षहरू किन दुश्मन भए भन्नु न।
किन भयो त बुवा?
अब अध्यक्षहरू भन्ने खोला खुलाउनु 17को र 15को, अब उनीहरूले त्यो खोला खुलाए त के हुन्छ, कमिसन आउँथ्यो नि त, हो कि नि त? खोला बन्द गरिदिइसकेपछि अनि अहिले हर्क साम्पाङ र यो अध्यक्षहरूको टिम नमिलेको कुरो यही हो क्या। अनि अब उसले गरे सुमन्त गरे, यो खोला खोलिदिनु भने यी अध्यक्षहरू हजुर लु यो खोला खुला भनेर गरिदिएपछि भोलि ए हजुर लु लु नमस्कार, अध्यक्षले पनि मेयरलाई अध्यक्ष नमस्कार गर्नुपर्छ
भनेपछि अहिले अध्यक्ष र मेयर नमिल्नुको मुख्य कारण चाहिँ यो खोलै हो।
हो नि। यो खोलो पनि छ, अर्को पनि अरू पनि छ।
अब भन्छन्, अब यहाँ हर्केले अब अध्यक्षले के भन्छन्, ए यति पानीको पैसा उठ्यो, यति खायो, एडिबीको खायो, यता खायो भन्ने यो आवाज उठाएका छन्। तर उसले जति आवाज उठाए पनि अहिले यहाँ यसले के गरिएछ हर्केले, खास नगरको पैसा खर्च गरेको छैन, यो सबै बाहिर र बाहिरको पैसाले यो उद्योग गरिएछ। उसले यो बाहिरको पैसा ल्याएर गरिएछन्। अब हिजो अस्ति पारो बनाउन कति करोड आयो। अब यो पाइप हुरेपछि, यो नयाँ पाइपको पानी हुरिसकेपछि अब फेरि युके जाने अरे,
हङकङ चाहिँ हो।
हङकङ चाहिँ जाने अरे। र त्यस्तै छ। अब के गर्नु, ती बाख्रा हुलाई अब के गर्ने, त्यस्तै हो। अब आउनुभयो सम्झेर अब जानेसम्म बोलेसम्म अब सबै कुरो गरिँदैछ
अनि बुवा अब हङकङ जाने कुरो आयो, अरू नेता जाँदाखेरि पैसा बोकेर उतै सकाएर आउँछन्, हर्क साम्पाङ जाँदाखेरि उताबाट पैसा बोकेर आउँछन्, यो चाहिँ के हो त पारा?
होइन। यसो छ नि त, हर्क साम्पाङको किनभने हङकङ भनौँ भनौँ, यो मान्छे हामीले देख्दाखेरि अहिले केही पनि होइन, यसका मान्छे ज्यादा छन्, चिनजान पनि ज्यादा छन्। म गइसकेपछि लो धरानको मेयर आयो भनिसकेपछि सबैले गुरु गर्छन्, लैजा जनतालाई यति लैजा, यस्तो गर उसो गर भनेर चाहिँ उहीँको पैसाले गरेको छ नि त। यहाँका पैसाले के गरिएछ, गरिएछ केही? अनि यता मुद्दा हालिएछन्, यता गरिएछन्, कस्ता कस्ता मुद्दा। अब त्यो भनौँ फार चक्कर के अरे चक्करघाटी अरे यो इटेरीको र अब यहाँ हाम्रो फारलाइनमा त्यो सिमानामा कस्तो भयो, अनि कति गरेर उसले सिमानादेखि चाहिँ साइनबोर्ड टाँसेर त्यहाँभन्दा अगाडि यतापट्टिको पिच गराइ, पहिले पिच गराइसकिहाल्यो, गरेन। अब उसले चाहिँ हेर्नु किन अब यो गाउँमा सबैलाई फुल घर अरू मेरो हुँदाखेरि यहाँ यो मैला उठाउन आउँछ गाडी आउँछ, यहाँ हप्ता हप्तामा गाडी आउँछ मैला उठाउन।
आउँदैन, आउँदैन, मैला उठाउनु।
अब जग्गा जग्गा चाहिँ अब गमला ल्याएर फुल राख्नु भनेर गमला दिएको छ, त्यो कसका लागि? हाम्रो लागि सो होस् भनेर, टाउन राम्रो होस्, सफासुफी। अस्ति यहाँ के भयो, यो स्कुलमा ती केटाकेटीलाई बजाउने सातवटा मादल ल्याएर अनि केटाहरू तालिम गर्दैछन्, यसरी तालिम गर्नुपर्छ भनेर त्यहाँ मादल लिएर आयो। अनि त्यो गेटका खोल्ने नेरी कुन चाहिँले चौचौ खाएर फिलाएको रहेछ, चौचौ चौको टिपेर लगेर त्यो मैला हाल्ने ठाउँमा हाले। अनि हामी के छ भने आफ्ना घर अगाडि आफूले सफा गर्नुपर्छ, हो कि होइन?
हो हो।
घर अगाडिको मैला सैला टिपेर बोरामा हालिदियो, गाडी आउँछ, गाडीबाट टिपेर अनि आउँछ, उठाएर लगिहाल्छ। हामी नै बेकुफ हो। गर्दा गर्दै पनि कहिले कहिले त गर्दै गर्दै पनि कसैले गर्छन् कसैले गर्छ, हेर्छु त्यो माछा टोलतिर जता पायो फिलाएको छ, जहाँ पायो। हाम्रा के हुन्छ भने बच्चाहरू पनि सानैदेखि यसो गरौँ है भनेर चाहिँ गऱ्यो भने ती बच्चाहरू पनि तालिममा आयो नि त। स्कुल पनि जाँदाखेरि के हुन्छ, स्कुल पठायो, अनि स्कुल पठाएर अनि पढेर आउँछ, तिमीहरूले के पढ्यौ भने आफूले पनि ख्याल गर्नु पर्यो। त्यो ख्याल गरेन भने कहाँ हुन्छ? अनि बाटो घाटाको मैला सैला जहाँ पायो उहीँ फिलाएका छन्। अब हप्ता हप्तामा उठाउन आउँछ, उठाएर चाहिँ मैलाहरू सबै उठाएर लान्छ। यहाँका जनता बुझ्दैन, यहाँका त के छ, धेरै टोलको जनता म भन्छु, ए बाबु यसो यसो नगर न, भविष्यको बाटो हेर, अहिलेको मात्रै बाटो नहेर न, भोलि हामी जानुपर्छ स्वर्गीय, भविष्य छोरा नाति पनातिलाई चाहिँ गर न भन भने ए के गर्नु, हामी गरिराखेका छौँ भन्छन्, खोइ के गरिएछ? अब यहाँ अब यो ड्रेन बन्यो, अब त्यो वार्डबाट पैसा दियो 5 लाख रुपियाँ, अरू पैसा उठाएर हामीले त्यहाँ गऱ्यौँ। अब अस्ति नै आएर मैले मेयरलाई के भने भने स्कुलमा आउँदा, होइन मेयर साहेब, अब बर्खा लागेपछि त्यो ठकुरी खोलामा ती बच्चाहरू तर्न अप्ठ्यारो हुन्छ, एउटा सानो फलामै हुन्छ कस्तो अनि पुल लगाइदिनु पर्छ होला सर भनेको, हेर्नु न म बनाइदिन्छु, म लगाइदिन्छु पुल, अब अरूले गरेन भने म गरिदिन्छु भन्नुभयो। त्यति भनिसकेपछि अलि नभन्दै हामी चुपचाप लाग्यौँ। अब मैले चाहिँ किनभने आज पनि जानुपर्ने छ, तर म आज मेलो पाइनँ क्या, आज पनि जान्थेँ म
फायर लाइनमा।
फायर लाइनमा। अब कहिले हुन्छ, अब भोलि हुन्छ कि कहिले फेरि जान्छु म, जान त जान्छु म 5 खेप।
भनेपछि बुवा अब हर्क साम्पाङले पानीमा मात्रै हेरिरहेछ कि बाटो घाटो बिजुली बत्ती सबैतिर हेरिरहेछ त अहिले?
होइन, यसो छ नि, उसले बाटोघाटो पनि अलिअलि हेर्दैछ, बिजुली बत्ती त अब हेर्ने, अब लोड सेडिङको अब भइसक्यो, उसलाई के घिसिङ अरे, कुलमान घिसिङलाई 4 महिना अरू हुँदाहुँदै निकालेर ओलीले आफ्नो सालो राखिरहेछ।
कुलमान घिसिङ।
अब हेर न, ओली भनेको चाहिँ एमालेको हो, तर के भने उसले चाहिँ अलिकति गल्ती गरेर 4 महिनाको अवधि हुँदा हुँदै अर्को मान्छे त्यसलाई चाहिँ क्यान्सल गरेर अर्को मान्छे राख्यो उसले,
4 महिना पर्खिन सकेन।
सब पर्खिन सकेन। तर उसले पनि अब के अरे मेरो 4 महिना हुँदा हुँदै मलाई बर्खास्त गरौँ भनेर उसले मुद्दा हालिरहेछ, हो कि नि त। तर अब अर्को आएपछि कुलमान के भन्नेलाई उसको सालो, अरे अब यहाँ लोड सेडिङ हुन्छ, यो लोड सेडिङ कसरी गरौँ, उसले त गरेको थिएन, कुलमानले त गरेको थिएन नि त, अब उसले गर्छ। अब उनीहरूलाई भनौँ यी कर्मचारीहरू, यी ओली फोली शेरबारी यी सबैलाई यी सोलर बिक्री हुन्छ, बिक्री भइसकेपछि उसलाई कमिसन आयो, हो क्या नि त। त्यो बिक्री भइसकेपछि कमिसन आयो, यस कारणले यस्तो हालत गरेको छ है। हेर्नुहोस्,
भनेपछि सोलर बेच्नुलाई चाहिँ यो चाहिँ कुलमान हटाइएको हो?
होइन, अब त्यही होला, मलाई चाहिँ शङ्का त्यही छ, त्यही हो। अब फुल अब यत्रो भइसकेपछि अब बत्ती कहिले चाहिँ आउँदैन। अब हिजो बेलुका पनि 10 बजीतिर अलिकति गयो। अब त्यसरी अब 4 घन्टा 3 घन्टा 4 घन्टा गएपछि त अब हामीले त सोलर किन्नु परेन, पऱ्यो नि त सोलर।
हो
सोलर किनिसकेपछि अनि त्यहाँदेखि त्यो ढुक्क भयो, अनि उनीहरूलाई कमिसन आयो, हो कि नि त। तर देश अब यो जे भने पनि यी बुढा नेतालाई नफालिकन देश सप्रिँदैन।
सप्रिँदैन।
सब जब जवानहरू आए यिनीहरूले गरे भने गरे, नभए देश सप्रिँदैन। हेर्नुहोस्,
अब अन्तिममा जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ?
के जाँदा जाँदै अब के भन्नु, अब मेरो भनाइ के छ भने अब यसपालि यहाँ अब 84को चुनावमा अब मेयरमा उठ्ने धेरै छन्। अब हाम्रो अध्यक्ष 17को मेयरमा उठ्ने होला। अब हाम्रो मेयर साहेबले अब केमा उठ्नुहुन्छ, अब उठे, अब मेयरमै उठेर अर्को तहमा म जान्छु भनेर अन्त जानु हो भने हाम्रो केही लागेन। अब मेयरमै चाहिँ उठ्नु हो भने जनताले हामी अरू यी जतै यी के अरे दुश्मनहरूले नदिए पनि राई, लिम्बू, छेत्री, बाहुन यो फोक्लिङले मेयरमै दियो भने हाम्रो हर्क साम्पाङले स्योर जितेर जानुहुन्छ भोट।
के छ त जित्ने के अरे दिन्छन् दिँदैनन् होला त जनताले हर्क साम्पाङ?
किन नदिने, दिने दिन्छन् नदिने दिने। यहाँ धेरैजना भन्छन्, अब कोही भन्छन् हामी हर्क साम्पाङलाई नै दिन्छौँ, हर्क साम्पाङलाई, कोही भन्लान् हामी दिन्नौँ। तर मान्छेलाई अहिले यसलाई भन्ने कुरो चाहिँ गर्दैन। त्यो हर्क साम्पाङ अहिले मेयरमै उठ्दाखेरि 84को चुनावमा मेरो चाहिँ मनले आँटले देखिसकेको स्योर जित्छ, जित्छ।
जित्छ।
यो डाँडा घोपा त खुर्लुपै छ। अब यहाँदेखि यो फोक्लिङदेखि यता उँभो खुर्लुपै छ, जितिहाल्छ। अब यो भनौँ तल त्रिलोचनको टोल, अब कोही दिएन, अब यसले गरेन यता गरेन भने अब त्यहाँ भयो। अब यो चार घरेपछि सबै खुर्लुपै छन्। भन्न पो अहिले म यसलाई दिन्छु भनेर भने मनमा त उनीहरू सोचिराखेका छन्, सोचेको छन्।
सोचिरहेको
अहिले मैले त डाइरेक्ट भने म त हर्केलाई नै दिन्छु, जेसुकै जेसुकै भन्नु म त दिन्छु दिन्छु। 5वटा भोट छन्, म त उसैलाई।
झ्याप्पै।
झ्याप्पै जेसुकै गरोस्, मारे ए पाले पुण्य मारे हत्या, जे गर्छ उसैले गर्छ होइन। अब अस्ति गएँ अनि हिजो पनि भने होला यहाँ मैले बोलेको अलिकति के के गरेँ होइन। अनि यहाँ हेर्नु, यहाँ के गर्यो अब त्यो, अब हामीलाई के थियो भने अब धेरै पनि थिएन, हामी अब बुढो मान्छे, हामीलाई केही थिएन। हेर्छु सबैले गन्जी लगाइरहेछन्, हेर्नुहोस् है। अनि अब यसरी चाहिँ कसरी गन्जी, त्यो डाँफे चोरमा छोरो छोरी सबै गन्जी, अब दिनेले दिइरहेको छन्। अनि मैले पनि अब मेरोसँग के कुरो गर, हिजो उहाँ फार्न जाँदाखेरि चाहिँ एउटा भाइलाई भने, ए भाइ एउटा गन्जी पाइन्छ कि, अनि म यहाँ बुझौँला है भने। अब भनिसकेपछि त्यति अब के कुरो गरिराख्नु, लाउन खाँचो छैन, तर एउटा चिनो हो नि त। अब काहीँ कार्यक्रम भयो हाम्रो भनौँ यता भयो, अब काहीँ फार्लाइन हिँड्न पऱ्यो, काहीँ हिँड्न पऱ्यो भने चटक्क लगाएर हिँड्दाखेरि ए यस्तो एउटा
हो, एउटा ड्रेस एकरूपता आउँथ्यो।
आउँछ। फेरि के छ भने अब यहाँ धेरैजना, अब हामीले अब त्यो लगाएर हिँडेर हामीलाई कसैले धम्काए केही गरे भने हामीले तुरुन्त मुद्दा केस हाल्यौँ भने तिनीहरूलाई कारबाही भयो। अनि त्यही भएर नि हिजो पनि अलिकति कुरो गरिहाल्यो, अनि त्यो पनि त्यत्तिकै चुपचाप राजी छु है म।
ए ल हुन्छ भयो, हस्।